हेलो गाइज, गुड मर्निङ, सम्पूर्णमा नमस्ते। फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है गाइज। ल गाइज, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। ल गाइज, आज चाहिँ मेरो छुट्टीको दिन थियो, तर चाहिँ आज चाहिँ म चाहिँ ड्युटी हिँड्दैछु है, किनकि अब अस्ति चाहिँ मैले छुट्टी लिएको थियो लगातार 4 दिन। त्यसैको कारणले गर्दाखेरि आजभोलि अलिक ड्युटी लामो छ, त्यसैले गर्दाखेरि कन्टिन्यू गर्न पाएको छैन मैले चाहिँ भिडियो चाहिँ। अब कस्तो भन्नाले चाहिँ मेरो पार्टनरको चाहिँ उसले चाहिँ छुट्टी लिएको छ के, त्यसैले गर्दाखेरि भिडियो चाहिँ कन्टिन्यू गर्न पाएको छैन गाइज है। अब आउँछ, कन्टिन्यू भिडियो आउँछ। अब आज चाहिँ घुम्न जाने प्लान थियो गाइज होइन, आज ट्याक्क छुट्टी पनि थियो। अनि आज चाहिँ दुबईमा हाम्रो नेपाली फेस्टिभल थियो र आज घुम्न जाने प्लान थियो सबैजनाको, र आज चाहिँ घुम्न जान पाइएन। ठिकै छ, हुन त परदेशमा सबै भने जस्तो कहाँ नै हुन्छ र होइन, तर घुम्नै जाने हो। अब अस्ति हुन त अस्ति चाहिँ घुमिहालियो, 4 दिन घुमिहालियो। र अहिले चाहिँ मेरो पार्टनरको छुट्टी छ, त्यसै कारणले गर्दाखेरि गाइज अहिले 7 बजिराखेको छ। अब ड्युटी जानुपर्छ 7 बजेबाट 11 बजीसम्म गर्नै पर्यो गाइज। अझै दुई दिन छ, त्यसपछि त फेरि 10 घन्टा ड्युटी गर्ने, फेरि हिँडिहाल्ने हो नि त गाइज है। स्टे कन्टिन्यू गाइज, हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला है त गाइज। ल गाइज, फाइनली ड्युटी पनि आइसक्यो है। अब फटाफट काम गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ र मेसिन पनि क्लिन गर्नुपर्ने हुन्छ। एक हप्ता भइसक्यो मेसिन क्लिन नगरेको, आज चाहिँ मेसिन पनि क्लिन गर्नुपर्ने हुन्छ। र आज सबको छुट्टी हो कि क्या हो, आज त कोही छैन त, मान्छेहरू त सब छुट्टी रहेछ। ल सबैजनालाई ह्याप्पी होलिडे। के नै भन्ने र होइन, आफू चाहिँ काम गरिन्छ, किनकि हाम्रो सप हो, सप चाहिँ जसरी पनि खोल्नै पर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि सपमा चाहिँ एउटा मान्छे हुनै पर्यो। ल फाइनली गाइज, अब ड्युटी सकिएर अब रुमतिर लाग्यो है। अब चाहिँ अस्ति चाहिँ यस्तै गर्दाखेरि गुल्टिरहेको कि यस्तो दिमाग खराब भएर यार, टाइममा गुल्टिरहेको। अनि ब्रेकर थियो, त्यसमा चाहिँ ब्रेकरमा चाहिँ ट्याक्क लगाएर गुल्टिरहेको यार, दिमाग खराब भएर बिहान बिहान गुल्टिनु परेको यार। त्यो दिन त मेरो ब्याड लगाइरहेछ यार, दिनभरि यार यस्तो पनौती लाग्यो नि गाइज। ल गाइज, फाइनली म चाहिँ ड्युटी सकेर हिँडेको है। अब ड्युटी सकेर सर रुममा गएर अब खानासाना पकाएर खानुपर्ने हुन्छ गाइज होइन। अब के गर्ने होइन, अब छुट्टी पनि आज थियो, अब अर्कोको अर्कोलाई छुट्टी दिनु पर्यो होइन। अस्ति चाहिँ मैले छुट्टी लिएको थियो नि त 4 दिन लगातार होइन। अब आज चाहिँ मेरो साथी राजाको छुट्टी थियो कि अब कता आज दुबई फेस्टिभल नेपालीको फेस्टिभलतिर घुम्दै होलान्। ल ल घुम बुढा, मोज गर, तिम्रै छ दिन। यस्तोमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ गाइज होइन। अस्ति चाहिँ लोटेर दिमाग खराब भयो कि यहाँ यसको नटै छैन, त्यही भएर एकदम स्लो मौसममा हिँडिरहेको छु होइन। के गर्ने, स्लो मौसममै हिँड्न पऱ्यो। फेरि भोलि बिहान फेरि ड्युटी आउनु पनि छ, फेरि नट अहिलेसम्म पाइएको छैन होइन। नट नपाइए पनि त्यत्तिकै लिएर हिँडिदिएको होइन। अब के गर्ने, यसो जोगाड लगाइदिएको कि के गर्ने, जोगाड त लाउनै पऱ्यो होइन गाइज। यसो देशी जोगाड हानिदिएको कि आयो फेरि उहाँले फेरि अस्ति यस्तै ठाउँमा हल हल लास्ट डर लाग्छ कि अस्ति यस्तै ठाउँमा गुल्टेको कि ओ उहाँ पर हो कि गुल्टेको पनि होइन, ओ उहाँ पर हो कि गुल्टेको। यस्तो दिमाग खराब, बिहान बिहान ड्युटी आउँदाखेरि है गडाममा गुल्टिराखेको कि, पछाडि फेरि अरबिकको गाडी कि या हेरिदिइराखेको मलाई फेरि सेट। म पनि जुरुक्क उठेर यसो दिएको गाइज। अब के गर्ने होइन, बनाउन त पर्यो हल्का फुल्का होइन, पाङ्ग्रै निक्लिराखिदिएर नेपालीले जानेको रहेछ बनाउन भनेर नि होइन। चक्का चाहिँ बाहिर निक्लेको कि अस्ति त्यहाँ पर गाइज। अस्ति चाहिँ म यहीँ हो कि लोटेको होइन, टक्कै त्यहाँ लोटेको, उताबाट सर आउँदै थिएँ, त्यहाँ चाहिँ ट्याममा लोटिएको होइन। यस्तो लोटेर यस्तो उठेर हेरेको त पुरा चक्का चाहिँ बाहिर निक्लिदिएर आयो। आ दिमाग खराब। फेरि पछाडि हेरेको फेरि अरबीको गाडी फेरि पुरा हेरिदिएर आएको बसेर। हुन त फेरि चोट लाग्यो कि लागेन भनेर हेरेको होला होइन। म पनि जुरुक्क उठेँ, त्यहाँ चक्का सक्का हालेँ, त्यसपछि छोरो टाप। फेरि अहिलेसम्म चक्कामा उस नट हालेको छैन होइन, नट चाहिँ पाएको छैन, खोज्दैछु पाइएला होइन। अब कहिले पाइन्छ, अब दुई ठाउँमा तिन ठाउँमा खोजेको चाहिँ पाएन। ए खोज्दा खोज्दा झ्याउ पनि लाग्यो, टाइम पनि हुँदैन गाइज। यस्तै छ, भिडियो कन्टिन्यू हाल्न पाइएको छैन। हेर्नु मेरो चाहिँ छुट्टी छैन, आजभोलि छुट्टी छैन र 16 घन्टा ड्युटी परिरहेको छ मेरो। के गर्ने, परदेशमा आएपछि गर्नै पर्यो होइन। अब ओभर टाइम, अझै ओभर टाइम त अब त्यही हो, हप्तामा एकचोटि त पाउने हो ओभर टाइम, नत्र कहिलेकाहीँ दुई तिनचोटि पाइन्छ हप्तामा, नपाउने होइन। अब के गर्ने, पाएको बेलामा ओभर टाइम पनि गरिदिइहालौँ न होइन, के छ र। ओभर टाइमको पैसाले चामल किन्न त भइहाल्छ नि त है।
सपोर्ट गर्नु होला।
फाइनली गाइज अब रुममा पनि आइहाल्यो होइन, कुतुर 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 चल्दै चल्दै होइन चलाएर आइयो रुममा पनि गाइज है। अब चाहिँ टक्क जानुपर्छ, रातिको 11 पनि बज्न लागिसक्यो हेर्नु होइन। अब रातिको 11 बजिसक्यो, 11 त अलरेडी बजिसक्यो, 11 बजी दोकान बन्द गरेको होइन। अब 12 बजिसक्यो, अब 12 बजिसक्यो। अब खानासाना खाएर सुत्नुपर्छ, फेरि सुतेर बिहान त्यस्तै 8 बजे त ओपनिङ गर्न जानु पऱ्यो, ड्युटी ओपन गर्न जानु पऱ्यो, ढोका खोल्न जानु पऱ्यो होइन। गाह्रो छ नि गाइज। 7 बजे उठ्नु पऱ्यो, 7 बजे उठेर नुहाइधुवाइ गरेर टक्क 8 बजे त रेडी हुनु पऱ्यो नि त गाइज। यस्तै छ हेर्नु, गाह्रो छ। ल गाइज म चाहिँ रुममा आएर फाइनल नुहाइधुवाइ गरेर होइन खाना पनि खाँदैछु है त गाइज। ल अब खाना खाँदैछु। अब 12 पनि बजिसक्यो, बाहिरको नजारा यस्तो छ, देख्न सक्नुहुन्छ। Thanks for watching, सबैजनालाई सपोर्ट गरिदिनु होला। I hope सबैजनालाई सपोर्ट गरिदिनुहुन्छ भन्ने टुक्का आशा राखेको छु गाइज। ल यति भन्दै फटाफट नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै गुड बाई, गुड नाइट।